सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। दाई विशाल प्रसाई, अहिले 28 वर्ष लाग्नुभयो। गैँडाकोटबाट आउनुभएको आमा छोरा, त्यसै गरी बुहारी पनि हुनुहुन्छ उहाँहरूको। अहिले चाहिँ उहाँहरू बालाजु साइड नेपालटार छिर्ने बाटोतिर बस्नुहुन्छ है, माछा पोखरी बस्नुहुन्छ। आमा हुनुहुन्छ। आमाले बाटोमा चाहिँ सहयोगार्थ रकम उठाउनलाई चाहिँ बाटो बाटोमा माइकिङ गर्दै आफ्नो छोराको उपचार भइदियोस् भनेर चाहिँ उहाँ हिँडिराख्नु भएको छ। सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस् भनेर चाहिँ म यहाँसम्म आएको छु। अहिले बेलुकाको 7:30 बज्न लागिसकेको छ। अनि अस्ति कुरा भएको थियो आमासँग मेरो। अनि दाइको अवस्था एकदमै नाजुक छ। धेरै हस्पिटल उपचार गरेर आफूसँग भएका रकमहरू सबै सिद्ध्याइसक्नु भएको छ। आमा, एकचोटि म पछाडिपट्टि खिचिदिन्छु ल। दाइको चाहिँ अवस्था यस्तो छ, यसरी अपरेसन गरिसकेको छ, धेरैचोटि अपरेसन भइसकेको छ। दाइलाई ठिक हुन्छ अझै पनि डक्टरले भन्नुभएको छ। यति धेरै नाजुक अवस्था छ, सबैको सहयोग गरिदिनु होला। धेरैचोटि यो बेड सोइलिङ भइसकेपछि फेरि अपरेसन भयो, अपरेसन सँगसँगै फेरि उहाँको पछाडि अपरेसन गरिएको छ। हातहरू राम्ररी चल्दैन, आफूले कमाएर आफ्नो आमा श्रीमती पालिराख्नु भएको दाइलाई चाहिँ यति ठुलो वज्रपात आएको छ। यो बेलामा सबै नेपालीहरूले चाहिँ सहयोग गर्न जरुरी छ र सबैको सहयोग मिलोस्, उहाँलाई सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस्। सुत्दाखेरि खाटबाट लड्नुभयो, के भन्नुभयो है?
ढोकामै लडेको यस्तो चुकु लाउँदाखेरि।
निन्द्रामा हुनुहुन्थ्यो?
हजुर।
कति बजे थियो रातिको?
त्यही 10:30 जति भयो।
10:30 जति बजेको थियो।
हजुर।
त्यति बेला चाहिँ तपाईँ
म बाहिर गएर पिसाब फेरेर आउँदा ढोका लाउँदा यस्तो फर्किँदा लडेको हो।
झट्केर फर्किनु भयो कि के हो?
चडाङ्ग भएको थियो त्यति, अनि त्यहीले लडेको।
न्यु त्यति मात्रै हो?
हजुर।
अरू केही पनि छैन?
अरू केही छैन, ठोकियो अनि ठोकिएपछि ल घोप्टेको घोप्टे भयो।
त्यतिकै त्यतिकै हुनुभयो। को को हुनुहुन्थ्यो त्यति बेला?
कोही नै हुनुहुन्थेन घरमा।
एक्लै हुनुहुन्थ्यो? अनि कति समय त्यतिकै बस्नुभयो?
दिउँसो 3 बजे, बेलुका 10-11 बजी लडेको, 3 बजे साथी आएर झ्याल फोडेर निकालेको।
साथीले पो निकालेको? तपाईँले चुकुल लाएर चाहिँ फर्किँदाखेरि चाहिँ स्पाइनलमा समस्या पर्यो।
हजुर।
हो? तपाईँले बोक्ने कामहरू पनि गर्नुहुन्थ्यो क्या?
हजुर।
के बोक्ने काम गर्नुहुन्थ्यो?
त्यही सटरिङको काम गर्थेँ।
हजुर।
वेट कामहरू तलबाट माथि लाने, त्यही हो।
कम्मरहरू दुखिरहन्थ्यो, ढाडहरू दुखिरहन्थ्यो?
बसेर उठ्दा घुमाउने सुमाउने हुन्थ्यो पहिला पहिला।
हजुर।
चेक नै गरिएन, पछि एक्कासी त्यस्तो भयो।
तपाईँ टोइलेट बसेर जुरुक्क उठ्दाखेरि रिङ्गाटो लाग्थ्यो?
लाग्थ्यो, घुमाउँथ्यो।
होइन त?
हजुर।
खुट्टादेखि झमझमाउने त्यस्तो तपाईँलाई निदा जस्तो हुने, एकै पोजिसनमा बस्यो भने हुन्थ्यो हुँदैन थियो?
धेरै बेर यस्तै टुक्रुक्क बस्यो भने त्यस्तो हुन्थ्यो पहिलेबाट। पछि काम त्यतिमा काम गरेर आएर बेलुका त्यस्तो भएको क्या राति।
अहिले आफ्नो जिन्दगी यसरी अलपत्र परेर आमाले यसरी हिँड्दाखेरि कस्तो महसुस हुन्छ दाइ? के सोच्नुहुन्छ दिउँसभरि? एउटा केटा मान्छे, म पनि एउटा केटा मान्छे हो, के के गरौँ जस्तो लाग्छ, कति सपनाहरू हुन्छ मनमा।
हजुर।
के सोच्नुहुन्छ दाइ हजुरले?
गाह्रो भइरहेको छ आमाहरूलाई नि, उठाउँ जस्तो नि हुन्छ घरिघरि, उठ्छु जस्तो नि हुन्छ घरिघरि, मरे नै हुन्थ्यो नि बरु यत्तिकै, अरूलाई किन दुःख दिए जस्तो हुन्छ। त्यस्तै त्यस्तै हो। घरि नेगेटिभ सोच्ने आउँछ, घरि पोजिटिभ नै आउँछ, उठ्छु भन्ने नि हुन्छ, घरि यस्तै हो कि भन्ने नि हुन्छ सधैँभरि।
कति महिना हस्पिटल बस्नुभयो दाजु हजुर?
म भर्खरै हिजो आएको।
हिजो 11 महिना बस्नुभयो। आमा नरुनुहोस् हजुर, नरुनुहोस्, के गर्नु, समस्या झ्याली पिटेर आउने भइदिए समस्याको समाधान गर्नुहुन्थ्यो है। म तपाईँ समक्ष आइपुगेको छु है। सबैको सहयोग मिलोस् हजुरलाई, सबैले तपाईँ यसरी बाटो बाटोमा मेरो छोरा बचाइदिनुहोस् भनेर हिँड्न नपरोस्। हुन्छ आमा है? सबैले सहयोग मिलेको होस्, तपाईँलाई फोन गर्नुभएको होस्, फोन नम्बरहरू म राखिदिन्छु, तपाईँको खाता नम्बरहरू म राखिदिन्छु, ताकि मलाई फोन नआओस्, हजुर डाइरेक्टली हजुरलाई कल आओस् कि तपाईँलाई भेट्न पाओस् होइन। तपाईँ यसरी बाटोमा खाइ नखाइ हिँड्नु भएको छ, के गर्नु भएको छ थाहा छैन आमा। मेरो पनि आमा हुनुहुन्छ है, अनि मेरो आमाले पनि मलाई औधी माया गर्नुहुन्छ। अनि तपाईँलाई अघि मैले जुन रकम दिएँ आमा, मसँग त्यति मात्रै थियो मेरो आमाको तर्फबाट हजुरलाई होइन, र तपाईँको छोरालाई ठिक पार्ने योग्य रकमहरू पुगोस्, सबैतिरबाट रकमहरू आओस्। अहिलेसम्म भिडियो बनाउनु भएको छ कि छैन त यसरी?
बनाउनु
सारिका भने उहाँ को हुनु? ए फाउन्डेसन, ठिकै छ। सबैजना जुट्यो, जहाँबाट आए पनि सहयोग जुटोस्, हजुरहरूलाई साथ मिलोस्।
सफलता उहाँको उपचार गर्न मिलोस् होइन। केही रकमको अभावले तपाईँ यसरी हिँड्न नपरोस् आमा। ठिक त मान्छे ठिक भए त होइन, पैसा त जसरी भए नि जुटाउन सकिन्छ नि त, तर ठिक हुने चाहिँ डक्टरले भनिदिनु भएदेखि आनन्द हुन्थ्यो।
हजुर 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 हजुर।
समय लाग्छ भन्नुभएको छ, नआत्तिनुहोस् आमा है। हुन्छ। कति वर्ष लाग्नुभयो आमा हजुर?
म 41 42।
42 वर्ष लाग्नुभयो।
हजुर।
नरुनुहोस् आमा, नरुनुहोस्। हजुरको आँसु सबैले देख्नुभएको होस्। नेपालीको मन धेरै ठुलो छ, सबैजनाले सहयोग गर्नुभएको होस् हजुरलाई र दाईलाई उपचारको लागि सबैको सहयोग मिलेको होस्। हुन्छ दाई, के भन्न मन छ दाई हजुरलाई?
त्यही नै के भन्ने र।
मलाई भेट्दाखेरि राम्रो लाग्यो, नराम्रो लाग्यो, कस्तो लाग्यो दाई?
राम्रै लागिरहेछ।
बोल्दाखेरि कम्फर्ट भएछ नि दाई हजुरलाई?
हजुर।
बोल्दा कम्फर्ट भएछ है।
हजुर।
आमा फोन नम्बर एकचोटि भनिदिनुहोस् त हजुरको।
9826265192। अनि नमस्ते गर्छ।
98।
हजुर।
हजुर
9826265192। अनि एनसीको 9842958591।
हजुर, यो नम्बरमा कल गऱ्यो भने हजुरलाई कल आउँछ है।
हजुर हजुर।
अनि देश विदेशमा हुनुभएकाहरूले चाहिँ 977 +977 राख्नु होला। अनि मैले खाता नम्बर पनि यहाँनिर खिच्न लागेको छु। खाता नम्बर हजुरलाई चाहिन्छ भने यो चाहिँ दाईको हो कि आमाको हो? आमा, ए आमाको खाता नम्बर छ यहाँनिर।
मेरो हो, सेन्टर खोलेकै छैन।
आमाको खाता नम्बर छ यहाँ, म हजुरलाई देखाइदिन्छु। खाता नम्बर चाहिँ सनराइज ब्याङ्क रहेको छ, 0570936954301001 रहेको छ है। यो तपाईँले कल उहाँको खाता नम्बर रहेको छ सनराइज ब्याङ्क। त्यसै गरी उहाँको चाहिँ नाम चाहिँ विष्णु छेत्री रहेको छ है, विष्णु छेत्री रहेको छ। अनि उहाँको चाहिँ ब्रान्च चाहिँ भरतपुर ब्रान्च रहेको छ। यो ब्रान्चमा चाहिँ यो तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति बत्ती कम छ होइन। यो चाहिँ उहाँको खाता नम्बर हो र म लेखेर पनि राखिदिन्छु है आमा।
हजुर हस्।
हुन्छ आमा, मैले सक्ने सहयोग यही हो है। मैले धेरै पनि ठुलो पनि सहयोग सकिनँ हजुरलाई, र मेरो मनबाट उहाँको लागि म धेरै प्रार्थना गरिदिनेछु है, ताकि उहाँको उपचार भइदियोस्, हिँड्न सक्नुभएको होस् र सबैतिरबाट सहयोग हजुरलाई मिलेको होस्, हजुर यसरी हिँड्न नपर्ने भएको होस्।
हजुर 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 हजुर।
अनि दाइ हिम्मत नहार्नुहोस् है, तपाईँले त्यस्तो नेगेटिभहरू नसोच्नुहोस्।
हजुर।
सकेको भगवान्ले किन बचाउँछन् भने ठिक हुनलाई त होला नि सायद होइन, त्यो पनि हुनसक्छ। भगवान्को लीला अपरम्पार छ, हामीले भन्न सकिँदैन के होला कसो होला, तर हिम्मत चाहिँ नहार्नुहोस् है। यति राम्रो आमा हुनुहुन्छ, आमाले अहिलेसम्म हजुरलाई बचाइरहनु भएको छ, केही हुनलाई नै हो हजुर बाँच्नु भएको। र
अब त ब्यान्डेड लिएर हिँडौँ भने पनि अब यसको स्याहार गर्नुपर्छ, बुवाले मात्रै सक्दैन।
अनि फेरि कति उहाँ अलिकति ठुलो पनि हुनुहुँदो रहेछ, अल्को जिउ पनि ठुलो छ है।
भाइ ठुलो ज्यान हस्पिटलमा हुँदा त भाइ बस्थ्यो, बुहारी बस्थ्यो र म त्यो ब्यानर लिएर डुल्ने टाइम पाउँथेँ।
हजुर
अब त भाइ नि घर जान्छु भनेछ बिचरा, घर जान्छु आउँछु पछि भनेछ। अब भाइलाई नि सधैँ राखेर नि नहुने।
हुन्छ आमा, नआत्तिनुहोस् है। तपाईँले एनटिसीको नम्बर दिन्छु के भन्दै हुनुहुन्थ्यो अघि, मैले ठ्याक्कै कुरा काटिहालेँ,
एनटिसीको नम्बर नि 9842958591।
फेरि एकचोटि भनिदिनुहोस् न।
9842958591।
हुन्छ आमा, हजुरलाई धेरै सहयोग जुटेको होस् र यो मेरो भिडियो सम्पूर्ण नेपाली मार्फत चाहिँ पुगेको होस्, सबैले तपाईँलाई सहयोग गर्नुभएको होस् र भगवान्को आशीर्वाद, भगवान्को कृपा हजुरलाई सधैँभरि होस्।
हजुर हजुर हजुर
हुन्छ आमा, मलाई भेटेर खुसी लाग्यो, दुःख लाग्यो, कस्तो?
हजुर। हवस्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो। मैले अस्तिदेखि त प्रयास गरेको हो हजुरले, अब हजुरले गर्नुभएको यो काम नि, किनकि मैले हेरेँ अस्ति नै एउटा त्यो महेन्द्र भाइले नि भनेको थियो, त्यो एउटा त्यो ठगेको आइमाईको नि भनेको थियो कि, अनि मैले हजुरको भनेर बल्ल याद गरेँ, मैले नि हेरेको थिएँ युट्युबमा। अनि त्यस्तै ठग्नेले गर्दा हामी पीडितलाई दुःख हुँदो रहेछ भन्ने नि सोचेँ।
हजुर हजुर,
अनि मलाई धेरै खुसी लाग्यो हजुर आउनुभयो भिडियो पक्कै पनि हजुर आएर यति गरिदिइसक्नु भएपछि त पक्कै पनि हामीलाई सहयोग जुट्छ, किनकि हजुर हजुर
सहयोग पक्का जुटोस् हजुरहरूलाई, पक्का जुटोस्, जति चाहिन्छ त्योभन्दा नि केही रकमहरू बढी जुटोस्। उहाँको नेपालमा नभए पनि विदेशमा भएर पनि उपचार हुने रकममा जुटोस्।
हजुर
सबै विदेशी दाजुभाइ दिदीबहिनी ठुलो मनको हुनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनु भएको होस्।
हजुर
थोरै थोरै जति सक्नुहुन्छ हजुरलाई फोन आएको होस् है आमा।
हजुर। हस् हस्।
हुन्छ आमा,
हजुरले यति दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
हजुरलाई धेरै कुरा आएँ मैले, माफ गरिदिनु होला, किन म अघि पानी पऱ्यो, त्यहाँ दुईवटा बच्चा हराइरहेको रहेछन्, त्यहाँनिर चाहिँ आमाले चाहिँ छोडेर बच्चाहरूलाई छोडेर गएको रहेछन् कि, अनि त्यहाँ भिडियो बनाउँदा बनाउँदै टाइम लाग्यो, फेरि उहाँहरू कुरा गरेपछि यत्तिकै छोडेर हिँड्न मिलेन।
होइन, केही छैन। हजुर। ए हजुर। ए हजुर।
अनि म यति बेला भए पनि आइपुगेँ आमा है, हजुरलाई भेट्नलाई है।
हजुर, होइन, ठिकै छ, हजुर।
हुन्छ, खुसी हुनुहोस् है, दुःख नमान्नुहोस् आमा, के गर्ने, हामी पनि छोरा हौँ, केही पऱ्यो भने सम्झिनुहोस् है आमा।
हजुर, हस्। हजुर। हजुर, हस् हस्।
हुन्छ, हामीलाई पनि सम्झि, सबैजनाले तपाईँलाई सबैको साथ मिल्छ, नआत्तिनुहोस् है त।
हजुर, हस् हस् हस्।
हुन्छ आमा, हस्, धेरै धन्यवाद छ है। नमस्ते आमा। हुन्छ दाइ, धेरै धन्यवाद छ हजुरलाई, खुसी हुनुहोस् दाइ है।
हजुर।
सकेसम्म तपाईँको उपचार भइदियोस् है त दाइ। यो भिडियोबाट सबैजना भेट्न आउनुभएको होस् है दाइ।
हुन्छ।
हुन्छ दाइ, धेरै धन्यवाद छ। राखौँ है आमा।
हजुर, हस् हस्।
हस् दाइ।